पनि कस्तो लाग्यो भन्दा अस्ति भाइ भुवन अनि दाजु बम मण्डलीमा जानुभयो, उहाँले सेवा चलाउनु भयो अनि बडो इन्ट्रेस्ट भयो कि हामीलाई। हामी त्यहाँ पुरानो भए तापनि एउटा दाजुको गवाईले हामीलाई पुरानो इतिहासतिर लगिदियो कि हामीलाई है। अनि भाइले पनि एउटा नयाँ प्रसङ्ग आजसम्म त्यो मेसेज चाहिँ म हुँदासम्म मेरो सेवामा चाहिँ आएको थिएन, र त्यो भाइले वर्सिपको विषयमा अलिक राम्रोसँग बताइदिनुहुन्छ है। र नौलो कुरा हामीले पाउन सक्यौँ। त्यसले गर्दा त्यसले पनि मलाई प्रभाव पार्यो। त्यसैले गर्दा मैले आज तपाईँहरूलाई अन्त प्रभुको इच्छा हामी बुझ्ने सक्ने व्यक्ति त होइन, तर हामीलाई दाहिने देब्रे लाग्दाखेरि प्रभुले बचाउनुहुन्छ क्या, होइन? हाम्रो गलत दिशातिर हामी हिँड्दैछौँ भने प्रभुले बाटो यही हो भन्न त हामीलाई चाहिँ डोराउनुहुन्छ नि भन्ने त हामीलाई मनमा छ नि विश्वास। त्यो विश्वासको आधारमा मैले तपाईँहरूको सामु चाहिँ आफ्नो संक्षिप्तमा गवाही बताउनेछु है। त्यो गवाही बताउनुभन्दा अगाडि एउटा वचन पढौँ हामीले। त्यो वचन चाहिँ प्रेरित 26 अध्यायमा आउनुहोस् है। त्यहाँ प्रेरित 26 अध्यायमा पावलले, प्रभुका दासले यो कुरा मण्डलीलाई बताउनु भएको छ, जसमा म पनि ती इतिहासमा एउटा मैले बारम्बार भन्ने गर्छु, घोडाहरूको रेसमा ठुलो ठुलो दासहरूको पछाडि पछाडि ब्याग बोकेर भए पनि पहाडमा मधेसतिर सुरुवाती मण्डलीमा म पनि एउटा उहाँसँग गधाको रूपमा चाहिँ हिँडेको भएको हुनाले यी अनुभवद्वारा नै तपाईँहरूलाई मैले चाहिँ हरेक कुराहरू बाँड्ने हो है। जे कुरा हामीले पाउँछौँ त्यही कुरा चाहिँ हामीले अरूलाई सेयर गर्ने त हो नि, होइन? अब हामी मात्रै भाइ भक्त सिंह हुने जस्तो हाम्रो क्षमता छैन। न भाइ भक्त सिंह म जस्तो हुन सक्नुहुन्छ, न म चाहिँ भाइ भक्त सिंह जस्तो हुन सक्छु, होइन? त्यो पुरै त्यसले गर्दा 25, 26, फेरि 26 अध्यायको 22 पद हामी सबै मण्डलीले यो पढ्नेछौँ। सबैले पाउनुभयो? फेरि 26 अध्यायको 22 पद हामी सबैजना मिलेर यो भर्सलाई है, यो पदलाई हामीले एकदम गहनपूर्वक मनमा राखेर पढ्नेछौँ। लाउनुहोस्, पढौँ एकैसाथ। यसकारण परमेश्वरबाट सहायता पाएर ठुला र साना दुवैलाई गवाही दिँदै म आजको दिनसम्म खडा छु। अनि भविष्यवक्ताहरू र मोशाले हुनेछन् भन्नेका कुराहरू बाहेक अरू कुनै कुरा मैले भनिनँ। अब हामी प्रार्थना गर्छौँ, तपाईँहरूले पनि प्रार्थना गर्नुहोस्। अलिकति दबाई धेरै 12-14 वर्षसम्म दबाई खाएको हुनाले त्यो दबाईले पनि अलिकति याद त आउँछ मलाई, तर अलिक ढिलो आउँछ क्या, कम्प्युटरले अलिक नेटले काम नगरे जस्तो गर्छ। ल सहायता मागौँ है, हाम्रा विश्वासयोग्य पढिदिनुहोस् चिच्चाएर।
यसकारण परमेश्वरबाट
यसकारण परमेश्वरबाट सहायता पाएर
सहायता पाएर ठुला र साना दुवैलाई
साना र ठुला दुवैलाई हजुर गवाही दिँदै
गवाही दिँदै म आजको दिनसम्म खडा छु।
आजको दिनसम्म खडा छु।
अनि भविष्यवक्ताहरू र मोशाले हुनेछन् भनी भनेका कुराहरू बाहेक अरू कुनै कुरा मैले भनिनँ।
भविष्यवक्ताहरू जियो हजुर कुरा बाहेक कुनै कुरा चाहिँ उहाँले भन्नु भएन। अनि यो बुद्धिमान नाइके पावल, हामी नयाँ नियमका विश्वासीहरू हौँ, हामी पुरानो नियमको विश्वासी होइनौँ। व्यवस्था लाद्न मिल्दैन, यो गर त्यो गर यो गर्नुपर्छ भनेर बाहिरी कुरा लगाएर मण्डलीलाई यसरी चाहिँ चल्ती चलन रीतिरिवाज मान्छेको आज्ञा चाहिँ दिनु हुँदैन, किनकि हामी पुरानो नियमको विश्वासी हौँ। हामीले दश अंश दिनुपर्छ भनेर वचन ल्याउँछन्, त्यो एकदम गलत मेसेज हो नयाँ नियमको विश्वासीहरूको लागि। यो तपाईँहरूलाई मैले पछि बताउँछु है। दश अंश हाल्नुपर्छ दिनुपर्छ भनेर कर लाएर मेसेज दिनु हुँदैन, यो त मान्छेले लादेको कुरा हो। हामी त दश अंश त पुरानो नियमका विश्वासीहरूले दिनै पर्थ्यो, अब हामी नयाँ नियमका विश्वासीले पनि दिनै पर्छ प्रभुलाई। तर यो दिनै पर्छ भनेर दश अंश दिनुपर्छ भनेर बाध्य बनाउनु हुँदैन है, बाध्य बनाउनु चाहिँ हुँदैन। त्यसले गर्दा यो चाहिँ के हामी के भन्छ, प्रभुको भाग है, भेटी, दान, यस्ता शब्दहरू लगाउनुपर्छ। मलाई दिन 90% दिन मन लागिरहेछ, यहाँ दासले 10%को मात्रै कुरा गर्छ, मिल्छ कुरा?
यो त शुभेच्छा भेटी भनेर हामीले मेसेज दिनुपर्छ। दिनैपर्छ प्रभुलाई, तपाईँ आफ्नो कर कमाइबाट दिनैपर्छ है, तर एकदम स्वतन्त्रपूर्वक, मनमा शङ्का नराखिकन, अप्ठ्यारो चाहिँ नगरी, घर दबाई खाने पैसा छैन यहाँ हाल्नै पर्छ भनेर हाल्ने होइन। पहिला दबाई खानुहोस्। ऋण तमाम छन्, कारोबार बिग्रेछ, घरमा मान्छे आएर कराइरहन्छ, बेइज्जत भइरहेछ, नहुँदा नहुँदा पनि यहाँ लिएर नहाल्नुहोस्। सबै पहिला आफू ठिकठाक हुनुहोस् अनि मण्डलीमा लिएर हाल्नुहोस्। अब यो कुरा धेरै हुन्छ, लामो हुन्छ, म गर्दिनँ। अब मैले यही कुरा गर्न लागेको, हामी नयाँ नियमका विश्वासीहरू हौँ है। अब नयाँ नियम अनुसार हामीलाई परमेश्वरले एक दिन के गर्नुहुन्छ? न्याय गर्नुहुन्छ, हरेक कुराको न्याय गर्नुहुन्छ है। पुरानो नियमको लागि पुरानो नियमको भाषाबाट नै न्याय गर्नुहुन्छ। हामीलाई पनि यी नयाँ करारको यी पावलको यो प्रेरित अध्यायबाट सुरु हुन्छ नयाँ नियम। त्यस नयाँ नियमको हामी के हौँ है? आज मण्डली हौँ। अनि बुद्धिमान नाइके पावललाई आज प्रभुले यस्तो ठुलो यो कुरा दिनुभयो है। उनले प्रचार गरे है, ख्रीष्टलाई प्रचार गरे, उनले मोशाले भनेका कुराहरू प्रचार गरे है, अनि अर्को भविष्यवक्ताहरूले भनेका कुराहरूलाई प्रचार गरे, परमेश्वरले भन्नुभएको आज्ञालाई प्रचार गरे। अनि आजको दिनसम्म म चाहिँ कुनै कुरामा पनि है, आज परमेश्वरको बाहेक अहिले मैले कुनै पनि नराम्रो र नेगेटिभ र अर्का झुटा शिक्षा र गलत कुराहरू चाहिँ मैले गरिनँ है। अनि यस्तै कुराको मैले आज गवाही दिँदै है आजसम्मको दिनसम्म म चाहिँ रहेको छु भनेर यहाँ पावलले यो बताएको कुरा हो है। अनि त्यसै प्रकारले म पनि जुन दिन मैले प्रभुलाई पाएँ है, मैले प्रभुलाई चाहिँ मेरो घरको छेउमै थियो, पास्टरको छोरा मसँगै पढ्थ्यो। अनि प्रभुको वचनहरू मण्डलीहरू त्यहाँ एउटा ज्योति चर्च मात्रै थियो, यहाँ अरू केही पनि थिएन। 2020 सालमा ज्योति चर्च त्यस ठाउँमा गोलपार्कमा ज्योतिनगरमा, ज्योतिनगर ज्योति चर्च एउटा मिसनरीहरू कामको सिलसिलामा आउँदा त्यहाँ चाहिँ खोलेको, सबैभन्दा पहिला चर्च चाहिँ त्यहाँ थियो। अनि त्यो चर्च चाहिँ 2020 सालमा स्थापना भएको। त्यही चर्चमा दिलीप दाई, बाजे, दिना दिदी, आइबी दाई, मिलन दाई है, अनि हाम्रो एनस दाई पनि त्यहाँ सेवा गर्नुभएको हो। त्यहाँबाट छुट्टिएर आएर यता वीरसेवा प्रार्थना भवन सेवा गर्नुभएको उहाँहरूले है। मेरो घर नजिक छ। म चाहिँ मण्डली इतिहासको सम्बन्धमा भन्ने हो भने है, जस्तो पावलले पहिला नाउँ साउल थियो, प्रभुको कुरा सबै उसले साउल हुँदा देखेको थियो, गरेको थियो। पछि पावल भएपछि उसले प्रभुको काम गरे है। साउलको अर्थ चाहिँ ठुलो मान्छे भएको बेला उसले प्रभुको क्रुसमा टाँगेका कुराहरू, प्रभुले प्रचार गरेका कुरा उसले सुनेको थियो, देखेको थियो, पहिला पनि देखेको थियो, पछि प्रभु पाएपछि उही नै बुद्धिमान नाइके भयो। त्यसले गर्दा म पनि त्यहीको बासिन्दा भएको खण्डमा मैले पनि 2032 सालदेखि मैले यो कुरा सुन्दै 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 आएको है। आउँदा आउँदै अनि पछि एनएस दाईहरू आएको, उमङ दाईहरू आएको, मिलन दाईहरू आएको, मेरै घरको छेउछेउमा उहाँहरू बस्नुहुन्थ्यो। तहिले मैले प्रभुलाई पाएको थिएन है। माथि झुपडीमा सेवा हुन्थ्यो, त्यहाँ भजन गाइन्थ्यो, त्यहाँको छेउमा मैले काम गर्थेँ, कलम फ्याक्ट्रीमा, पेन्सिल बनाउने फ्याक्ट्रीमा। त्यहाँदेखि मैले धेरै कुराहरू चाहिँ भजनहरू सुन्दै गर्थेँ। तर मलाई चाहिँ ठिकै हो, राम्रो हो यो येशू भन्ने देउता भन्ने मेरो खालि के थियो, मनमा रहन्थ्यो। अनि त्यो विश्वासीको हावभाव, सरसफाइ अनि देख्दाखेरि म एकदम आकर्षित हुन्थेँ, तर मैले प्रभुलाई पाएको थिएन। अचानक मेरो घर चर्चको छेउमा भएको खण्डमा मैले चाहिँ बहिनीलाई भनौँ, तपाईँहरूको बहिनी मेरो श्रीमतीलाई मैले त्यहाँ चाहिँ भेटेँ है। म हिन्दू थिएँ, उनीहरू त्यहाँ क्रिस्चियनहरू थियो, त्यो चर्चमा सेवकाई गर्थे। अनि गर्दा गर्दै गर्दा गर्दै अब त्यही भएर माया प्रेममा ख्याल ठट्टा गर्नुहुन्न है, मजाक गर्नुहुन्न है। यसले स्याल पल्टे चाहिँ पल्टाइदिन्छ। ख्याल कहिले गर्नुहुन्न, केटाकेटीको माया प्रेमको विषयमा जोक मजाक गरेर कहिले पनि रेला चाहिँ नगर्नुहोस्। ख्यालै ख्यालमा मजाकै मजाकमा जिस्काउँदा जिस्काउँदै माया प्रेम बस्यो। बसेपछि मेरो चाहिँ बिहा भएको खण्डमा, बहिनीसँग बिहा भएको खण्डमा म चाहिँ त्यो चर्चमा येशू देउता त राम्रो हो, तर चर्चका केही जिम्मेवारीहरूले अब हामी सानो सानो केटाकेटीमा त्यहाँ हिँड्दाखेरि अब डिस्टर्ब हुने, झ्यालबाट हेर्दा डिस्टर्ब हुने, अब छुकछुक गर्ने बानी भएको खण्डमा जिम्मेवारीहरूले मलाई, हामीहरूलाई, म मात्रै थिएन अरू पनि थिए, अनि हामीहरूलाई उनीहरूले छिछि र दूर दूर गर्थे है। यो येशू ख्रिस्ट देउता हो र 33 करोडमध्ये एउटा देउता हो भन्ने मनमा राम्रै हो भन्ने सम्झिन्थ्यौँ। तर त्यसभित्र काम गर्ने त्यसका अनुयायीहरू, भक्तजनहरू, जिम्मेवारीहरू, यस्ता व्यक्तिहरू ठिक छैनन् भनेर म चाहिँ टाढिएको थिएँ क्या है, टाढिएको थिएँ। मैले कहिले पनि ग्रहण गर्न सकिनँ। पछि बहिनीको करलले त्यहाँ जाँदा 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 मैले बहिनीको करमा जाँदा जाँदा त्यहाँ नक्कली ग्रहणहरू पनि कतिचोटि गरेँ, कतिचोटि गरेँ है। किनभने अब प्रेमिकालाई हेर्नु पऱ्यो नि त, कहाँ भेटु कहाँ दिएको जस्तो हुन्छ नि, यसो बेलामा त होइन, मरु जस्तो हुन्छ नि त। त्यो बेलामा चाहिँ जाने निउले त्यहाँ चाहिँ जान्थेँ। अनि उनीहरूले पनि किताबहरू ट्र्याक्सहरू दिन्थे, ट्र्याक्सहरू पढ्यो, लास्टमा ल यो शब्दले ग्रहण गर्नुहोस् भन्थे, मैले सरर पढेर पढिदिन्थेँ, अनि आमेन लेख्थ्यो, आमेन भनिदिन्थेँ। त्यस्तो ग्रहण, सूर्यग्रहण र चन्द्रग्रहण त मैले बीसौँचोटि गरेँ होला, तर जिन्दगीमा कहिले पनि काम भएन। अब मैले यो कुरा यहाँ स्टोप राखेर मेरो बाल्यकाल अवस्था यसरी बित्यो। मेरो बाबा 2017 सालमा पाल्पादेखि बुटोल झर्नुभयो है। मेरो बाबाको मट्टी तेल र नुनको डिलरसिप थियो, गोदाम थियो पुलचोकमा है। अनि पुलचोकमा बाबाले व्यापार गर्नुहुन्थ्यो। त्यसपछि मेरो आमा गोलकोट, कतिलाई चिन्नुहुन्छ, गोलकोट हटियामा मेरो आमाको माइत हो, उहाँदेखि बिहा गरेर मेरो बाबाले ल्याउनु भएको। अनि बुटोलमा आइसकेपछि हामी 5जना परिवार चाहिँ बच्चाहरू जन्म्यौँ है। 3 भाइ, दाजुभाइ, 2टा बहिनी गरेर 5जना हामी भाइ बहिना भयौँ। बा आमासँग 7जना परिवार हामी थियौँ है। अनि त्यो दोकानको सम्बन्धमा अब अनपढ, अब त्यो बेलामा चाहिँ तपाईँको अब अलि दलित जाति भनेपछि छिया छुटा गर्ने है, रासन पानी दोकान खोल्न मिल्थेन। तर मेरो बाबा एकदम मूर्ख के, नपढे पनि है, कुनै जातिलाई नटेर्ने क्या, कराएरै हुन्छ कि चिच्चाएरै हुन्छ कि धम्काएर हुन्छ कि घाँटीको नसा फुलाएर हुन्छ कि जित्ने नै, त्यस्तो दलित मान्छेले पनि त्यो बेलामा रासन दोकान खोलेर बस्नु भएको थियो है। अब अलि त्यसले गर्दा मट्टीतेल नुन त अब छोइँदैन, अनि त्यसको डिलरसिप थियो, तर अरू पनि उहाँले गर्नुहुन्थ्यो। अनि त्यो गर्दा गर्दै एउटा चाहिँ बिहारी हाम्रो मुनिब थियो, त्यो मुनिबले बिहारी अलि मुनिब चलाक थियो। दुईचोटि पहिला पहिला यहाँबाट ट्रकमा नुन चामल कुनै पनि सामान हालेर हामीले पाल्पा लानु पर्थ्यो, मलाई अलिअलि थाहा छ। पाल्पा लगिसकेपछि पाल्पाको चाहिँ टुँडिखेलमा त्यहाँ यस्तो गोदाम किन्नु पर्थेन, बाहिरै राखिन्थ्यो। चामल जे हो नि गोदाम पल्लेदारले बोक्ने काम मात्रै गर्थ्यो, घोडाले बोकेर तम्घास उता कहाँ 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 लान्थ्यो। त्यो बेला गाडीको सुविधा पनि थिएन। त्यो बेलामा एक ट्रक नुन चाहिँ बुटोलबाट पाल्पा लाँदाखेरि अब त्यहाँ त न चौकीदार बस्थ्यो, पहिलाको जमाना सोझो जमाना थियो, गोदाम चाबी लाउनु पर्थेन, खुल्ले आम राख्थे होइन। अनि त्यो दिन सामान त्यहाँ झारिसकेपछि त्यहाँबाट उहाँले अनि पल्लेदारहरू पनि गए, पानी पर्ने केही पनि थिएन, अब गए, अब जाँड रक्सी खाए, उनीहरू पल्टे। राति भीषण पानी परेर बिहान जाँदा हेर्दाखेरि त नुनको बोरा मात्र, जुटको बोरा मात्रै भयो। त्यहाँ एकपल्ट घाटा खानुभयो। अनि अर्कोचोटि चामलको बोराहरू चाहिँ चामल लाँदाखेरि यो चरचरे भन्ने ठाउँबाट माथिबाट तल खसेर एउटा गेडा पनि टिक्नु पाउनु भएन। 6 महिनामा दुईवटा घटना घटेको खण्डमा व्यवहार बिग्रियो। अनि मेरो बाबा पनि अलिकति माइन्ड डिस्टर्ब भयो जस्तो गर्नुभयो है। अनि मेरो बाबाको पनि माइन्ड डिस्टर्ब जस्तो भयो। अनि आमाले हामीलाई जन्माउनु भयो, हुर्काउनु भयो। 2026 सालमा म पुल्चोकमा जन्मिएको, बुटोलमा है। अनि मेरो बाल्यकाल त्यस्तै भयो, बाबुआमा अशिक्षित भएको मलाई पढ्ने एकदम इच्छा है। दुई महिना, वर्षमा 2 महिना पढेर पास हुने मान्छे कस्तो होला भन्नुहोस् त। पढाइमा त्यति इन्ट्रेस्ट गर्थेँ मैले, तर बाबुआमाको कारणले 4 रुपियाँ एक मोहर 50 पैसा, हामीले पहिला एक मोहर भन्थ्यौँ, 50 पैसा 4 क्लासमा गइसकेपछि बल्ल हामीले ABCD पढ्नु पर्थ्यो है। अनि 4 क्लासमा पढ्दा पढ्दा 5 महिनाको फिस 2 रुपियाँ 50 पैसा तिर्न नसकेर है मैले पढाइ छोड्नुपर्ने भयो। त्यो बेला मेरो आमा एकदम बिमारी हुनुभयो। अहिले पो हड्डी क्यान्सर के क्यान्सर भन्छ होइन, त्यो बेलामा यो क्यान्सर भन्ने शब्दै थाहै थिएन हामीलाई, सैनो खटिरो भन्थ्यो है, सैनो खटिरो।
दसैँको तिहारको बेलामा त्यहाँ थकालीको त्यो नाममा आएन अहिले, मैले होटलको नामै थकालीको होटल छ नि, ठुलो होटल छ, श्रीनगर के होटल छ त्यहाँ। त्यो होटलको मालिकिनी र मेरो आमा साथी हुनुहुन्थ्यो। के रहर चलेछ उनीहरूलाई, ल तिहारमा चाहिँ घर लिप्ने भनेर मगाए पनि हुन्थ्यो, मान्छे बोलाएर लिन पठाए पनि प्रत्येक वर्ष कहिले नगरेको काम जङ्गलमा बोरा बोकेर गएछन्। अनि चप्पल चाहिँ अब चप्पल लाएर हिँड्छ ओह्रालोमा चाहिँ हुन्छ, चप्पल बोरामाथि राख्नुभएछ। अनि खाली खुट्टा दुइटा निक्लिँदाखेरि बिहान आए, घर आएपछि आमाले खुट्टा दुख्यो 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 भन्नुभयो। त्यहाँ त्यो दुखेको खुट्टालाई मसार्दै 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 गएको त घाउ भयो। घाउ हुँदा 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 के भयो, ट्रिटमेन्ट गर्दा गर्दा हड्डीलाई पनि छोयो। त्यहाँबाट लास्टमा के पत्ता लाग्यो, यो सैनो खटिरो हो, अहिलेको भनाइमा हड्डी क्यान्सर भनेछ। खोतल्दा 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 खोल्दा कहिले बोकेर खाती कहाँ, कहिले बोकेर मिसन हस्पिटल, कहिले बोकेर लुम्बिनी हस्पिटल, मैले बोकेर हिँड्थेँ आमालाई। आमा त्यस्तो भइसकिसकेपछि आमा चाहिँ त्यस्तो हुनुभयो। अनि आमाले पैसा पनि लानुभयो अनि आमा पनि जानुभयो। अनि सानैमा भाइ बहिनीहरू थियो। अनि त्यो भाइ बहिनीहरूलाई चाहिँ मैले भर्खरै पढ्दै थिएँ, म दाई नेपाल दूरसञ्चारमा कार्यरत हुनुहुन्थ्यो। दाईले चाहिँ घर छोडेर बिहा गरेर खेतमा गएर बसिदिनु भयो, शीतलनगर, जहाँ पहिला टार्सस मण्डलीको छेउमा। घरमा चिल्लो बिल्लो भयो। अनि त्यसपछि मैले बिहा गरेँ। मैले बिहा गरिसकेपछि त्यहाँबाट बहिनीलाई बिहा गरेँ। बिहा गरेको दिनमा भगाएर म फिल्म हेर्न भनेर गएको थिएँ। फिल्म हलबाट सुषमाको दिनमा रात छिटो पर्ने भयो भने अझै डरे डरले 6 7 बजी 8 बजिसक्यो, अब घरमा छैन। क्रिसमसको दिन बाबुआमाले धुमधाम क्रिसमस मनाएर ज्योति चर्चमा, छोरी चाहिँ मसँग है। अनि अब भाग्ने भन्ने प्लान भयो। हामी भागियो, नारायणघाटतिर गएर बसियो, पछि गाउँतिर आएर बसियो। त्यसपछि ऊ चाहिँ एउटा विश्वासी अनि म एउटा अविश्वासी भएको हुनाले ऊ पनि अविश्वासमै अब मिसनमा कस्तो शिक्षा हुन्छ होइन, सानो 17-18 वर्षको अब के बुझेको होला मिसनमा, उसले लहै लहैमा हायमा छुनी साथ ढल्ने बप्तिस्मा लिएको अरे। त्यस्तो अब डक्टरिङै राम्रो छैन नि त। अनि त्यहाँबाट मैले बिहा गरिसकेपछि मेरो श्रीमतीलाई घरमा ल्याउँदाखेरि घरमा कचकच भयो एकदम, ए जात नमिल्ने, क्रिस्चियन घरानाको यो अलेक्सनलाई किन ल्यायो भन्ने एकदम घरमा एकदम अशान्ति भयो। त्यसपछि मेरो परिवारले पनि ठिकै छ नि त, अब सिन्दुर लगाइदिउँला, यो के भन्छ यसलाई, मङ्गलसूत्र लगाइदिउँला, अब टिका पनि लगाइदिउँला, म तपाईँ जस्तै हुन्छु भनेर आएको। अनि ठ्याक्कै उताबाट आएर चाहिँ अब ढोकभेट फिर्ता गर्नुपर्छ या मन्दिरमा गएर पूजा गर्नुपर्छ भनिदिन, भोलि जाने भनेर आज तयार पारेछ कपडा सपडा किनेर, जाने बेलामा मिन्स भइदियो है। अब फेरि त्यो हिन्दू जातिमा मिन्स भएपछि त देउता कहाँ चढ्दैन, प्रतिबन्ध भयो है। अनि त्यसरी रोकिन्थ्यो। अनि अर्कोचोटि त्यसरी कहिले के भएर कहिले के भएर रोक्ने, धन्न टिका टाला चाहिँ लाउन परेन है। तर पनि 1 वर्ष 2 वर्ष जति हामी जौन तौन गरेर घरमा बस्यौँ। अनि घरमा बस्दा बस्दा मलाई एकदम ठुलो चाहिँ मैले ठुलो भएपछि मैले प्रदर्शनीमा ठेकापट्टाको काम गर्थेँ। मैले 12 महिनामा 12 ठाउँमा म घुम्थेँ, विभिन्न जिल्ला विभिन्न अञ्चलमा म घुम्थेँ। अनि त्यसरी म पैसा कमाउँथेँ। अनि एक दिन यही तौलियामा प्रदर्शनी हुँदाखेरि म त्यहाँ बस्दाखेरि राति एकदम गर्मी हुने, माथि छतमा गएर हामी सुत्थ्यौँ। त्यो बेलामा अलिक खाने पिउने पनि बानी थियो, अनि खाइन्थ्यो, सुत्थेँ। त्यहाँबाट मलाई बिसन्चो भयो। बिसन्चो भएर अनि पछि ट्रिटमेन्ट गर्दाखेरि मलेरिया र टाइफाइड एकैचोटि भएको रहेछ। पछि बुझ्दा दबाई खाएर पनि सन्चो नहुने, लामो समयसम्म लगभग 1.5 महिनासम्म म चाहिँ पल्टिएँ बिस्तारामा, एकदम हड्डी र छाला भएर म बसेँ। त्यसपछि मेरो घरमा भित्रभित्र भित्र के भयो, यो केटी क्रिस्चियन भएको खण्डमा, हिन्दूले बिहा गरेको खण्डमा हाम्रो कुल्यानले सहेन भनेर मेरो श्रीमतीलाई व्यापक विरोध भयो भित्रभित्र है। बोक्सिनी भन्यो, के भन्यो, के के, अनि कस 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 उता भने म बिरामी छु। मैले सोचेको छु फेरि नानी पनि भइसकेको छ, 3-4 महिनाको पेटमा छ ठुलो छोरी। म अब म मर्छु, अब म मर्छु, म बाँच्दिनँ, मैले यसरी बिहा गरेँ, मैले ठुलो पाप गरेँ, बच्चा पनि छ भनेर मैले एकदम झन् त्यो पीडामाथि मलाई पीडा एकदम थपियो है। अनि उता घरको टर्चर त्यत्तिकै कान बिमारी भए पनि नबोले पनि कानले सुनिन्छ नि, त्यो हावभाव देखिन्छ, त्यो टचरले गर्दाखेरि मलाई पनि एकदम भयो। अनि एक दिन चाहिँ म ज्योति चर्चमा गएर जहिले पनि सुत्थेँ त्यहाँका भाइहरूसँग। अहिले ती तिनवटा चारवटा भाइहरू मसँग बस्ने भाइहरू चाहिँ सबै ठुल्ठुलो चर्चको ठुल्ठुलो पास्टरहरू भएर बसेछन् है। उनीहरूसँग नरेन्द्र भन्ने, अनि यहाँ खगेश्वर चित्र भाइ, अनि अर्को त्यो भाइको नाम मलाई थाहा भएन, उनीहरूसँग मैले बस्थेँ, चर्चमा जान्थेँ, सुत्थेँ। चर्च राम्रो हो भन्थेँ, त्यहाँको मान्छे राम्रो होइन भन्थेँ पछि पछि गएर होइन, त्यहाँ त्यस्तै गर्थेँ। मेरो मेलमिलाप राम्रो थियो। अनि त्यो एउटा चाहिँ म बिरामी छु भनेर थाहा पाएर त्यो नगेन्द्र छेत्री भन्ने भाइ चाहिँ राति 12 बजेतिर घामको गर्मीको समयमा मेरो घरमा आएर, अँ इसाक दाजु तपाईँ त बिरामी हुनुहुँदैछ, मलाई थाहै थिएन, ल हेर्नुहोस् यहाँ आउनुहोस् म प्रार्थना गरिदिन्छु, तपाईँ निको हुनुहुन्छ भनेर उसले फेरि एकदम लामा जस्तो हाहा र हु गर्दै आयो, बोल्दै आयो। अनि मलाई त्यो भाइले उठायो, बल्ल बल्ल उठेँ, कम्बल ओढ्दै। अनि भाइले मलाई एउटा कोरी शुद्ध भएको पाठ चाहिँ पढाउनु भएछ। अहिले बल्ल थाहा, त्यो बेला मलाई थाहा थिएन। एउटा कोरी शुद्ध भएको पाठ पढाएर मेरो लागि उहाँले प्रार्थना गरिदिनु भयो। अनि ल दाइ सुत्ने बेलामा ए यीशु प्रभु मलाई बचाउनुहोस् भनेर प्रार्थना गरेर सुत्नुहोस् है भन्दै प्रार्थना कुन चलेको न मलाई थाहै थिएन। अनि मैले के गरेँ, त्यो दिन चाहिँ राति उसले प्रार्थना गरेर गइसकेपछि कम्बल ओढेर, अनि त्यसपछि मैले गर्मीमा पनि कम्बल ओढेर मैले चाहिँ सानो प्रार्थना गरेँ जानी नजानिकन है, हे यीशु देउता तपाईँ साँचो सत्य हो भने मेरो रोग निको पारिदिनु भने अब के के भने त्यो बेला पुरै याद छैन। अनि त्यति भनिसकेपछि म सुतेँ, म घोर निद्रामा परेछु है। त्यो निद्रा मलाई 1.5 महिनाभन्दा अगाडि मलाई निद्रा त्यस्तै लागेको थिएन। अनि त्यसरी म सुतिसकेपछि अनि घोर निद्रामा परेँ, मैले सपना देखेछु है। त्यो सपनामा के देखेँ भने म त अब जेसस क्राइस्टको फिल्म हेर्ने, दयाको सागरहरू हेर्ने, त्यहाँ मिसनरी अमेरिकनहरूले ल्याउँथ्यो, हामीले भित्तामा हेर्थ्यौँ है, अनि त्यो डकुमेन्ट हेर्थ्यौँ। अनि सपना मैले के देखेँ भन्दाखेरि सेतो वस्त्र लगाएको उज्यालो मान्छे है, अनि उहाँको नाम यीशु नै भन्ने मनमा प्रमाणित भयो। अनि ए म बिमारी रहेछु, त्यसले गर्दा मलाई मकहाँ आउनुभएको होला निको पार्न भन्ने मनमा सोच भयो। ठ्याक्कै अहिले हाम्रो चर्च बनेको माथिपट्टि मिलन दाईको घर छेउबाट यस्तो क्रसिङ बाटो छ कि, यसरी खानेपानी जाने बाटो छ, उतापट्टि ज्योति चर्च छ, यतापट्टि जैतुन चर्च छ, बिचमा चाहिँ हाम्रो मण्डली छ। मण्डलीको छेउमा उसको के अरे मिलन दाईको घर, मिलन दाईको घरको माथिपट्टि हाम्रो मण्डली जाने बाटोमा अहिले त्यो अहिले चाहिँ केबुल कारको चाहिँ ठुलो तपाईँको गेट छ, त्यो गेटको उतैपट्टि त्यहाँ चाहिँ प्रभु गएर बिचमा गएर उभिनु भयो। अनि उभिसकेपछि अनि मलाई फरक्कै फर्किनु भयो। अब मलाई छुनुहुन्छ होला भनेर म अगाडि गएँ, मलाई छुनु भएन, बरु मेरो दाइलाई हेर्नुभयो। अनि उहाँ त्यहाँ हुँदै हुँदै खाती मेडिकल हुँदै सरस्वती धाराको पानीको माथि माथि हिँड्नुभयो, उत्तरतिर जानुभयो है। अनि म झस्याङ्ग बुझेँ कि, अनि मैले म पनि बिरामी हो, मलाई छुनुपर्ने थियो, मलाई छुनु भएन भने मैले मन मनमा। त्यहाँबाट त म त कहिले पनि पिसाब हेर्न, पिसाब निक्लिन नसक्ने, बेडमै गर्ने मान्छे त म त त्यो दिन चाहिँ एक्लै उठेर पिसाब फेर्न गएँ। आएँ, अलिक सँगै भयो जस्तो मलाई महसुस भयो। त्यसपछिको भोलिपल्ट पनि म आफै गएँ, त्यहाँबाट यताउति बाहिर छिरेर हिँड्ने जस्तो भयो, अलिक छ्याङ्ग भयो मलाई है। छ्याङ्ग भइसकेपछि त्यसको एक हप्तापछि फेरि खुरु खुरु हिँड्दै गएर गोलपार्कमा आएर गुरुसिनी दिदीको होटलमा गएर फेरि एक गिलास स्टिलको रक्सी खाइदिएँ। 20 रुपियाँ थियो मसँग, सिरानी मुनि कसैले थाहा नपाउने गरेर दिएँ, खाइदिएँ मैले, कीटाणुहरू मर्छ कि भनेर खाइदिएको त भोलि बिहान उठ्यो झन् छ्याङ्ग भयो। छ्याङ्ग भएपछि मैले के भने ओहो यो रक्सीले पो मलाई निको बनायो भन्नेतिर म लागेँ क्या। अनि अर्को दिनमा गयो भने थपेँ फेरि है, थप्दाखेरि मेरो शरीरमा जागृति आयो क्या एकदम। अनि आइसक्यो त्यसै गरी 15 दिन जति बित्यो, अलिक टाठो भएँ। अनि मेरो मनमा त्यो कुराले घोच्यो, मेरो परिवारलाई मन पराउँदैन, मसँग पैसा छैन, अब यो परिवारलाई लिएर म कहाँ जाउँ भनेर मैले एकदम मनमा चिन्ता लिइरहेको थिएँ। मलाई अचानक उत्तरतिर जान मन लाग्यो। सुर्खेत पनि रोजेको, हेटौँडा रोजेको मैले है, तर किन त्योभन्दा अगाडि म पहिला पर्दा श्रेणीमा हिँड्दाखेरि मेरा मान्छेहरू त्यहाँ चिनेका जानेका थिए, त्यहाँ गएर मैले के व्यापार गर्छु, परिवार पाल्छु भनेर म हिँडेको मान्छे, मलाई उत्तरतिर जान मन लाग्यो है। अनि मेरो पालि उत्तर जाने निर्णय गरेँ। अब जाँदा जाने पैसा छैन, व्यापार गर्नु पर्यो। अनि मेरो अहिले प्रभुमा बाँचेछ मेरो बहिनी, ठुलो बहिनी, पहिला यति हिन्दू धर्मकर्म भनेपछि जात्रै गर्ने उसलाई चाहिने कि, खोप्पामा बनाएर पूजापाठ गर्ने है, छिचिरो दुधु गर्ने, उसले बढी भाउजूलाई हेला गर्थ्यो। अहिले त प्रभुलाई पाएको छ है, पछि पछि गएर सुसमाचार मैले सुनाएँ। त्यो बहिनीले मलाई त्यो दृश्य देख्न नसकेर छिछि थुतुर गरेर घर अशुद्ध हुन्छ भनेर भुड्को फोडेर मलाई 7,600 रुपियाँ दिएर, ल दाइ तपाईँले के गरेर कतै जानुहोस् दाइ, तपाईँ मिचिएर क्या, तपाईँ कतै जानुहोस्, के गर्नुहोस्, भाउजू लिएर जानुहोस् भनेर उसले खालि तुच्छ गरेर मलाई दिएको घरदेखि निकाल्नलाई। त्यही पैसा लिएर गएर मैले सानो सानो व्यवसाय गरेर मैले पोखरामा गएर बसेँ। पछि गएर ठुलो सिँगार पसल चाहिँ मैले खोलेर बसेँ। अनि बस्दाखेरि एक दिनको कुरा हो, मैले प्रभुलाई कसरी पाएँ है, मैले प्रभुलाई पाउँदै पनि पाएको थिएन त्यति बेलासम्म। त्यसपछि अलिअलि मिसनतिरको कुराले मलाई असर पारेको थियो, अलिअलि बुझेको। मेरो श्रीमती पनि त्यही ब्याकग्राउन्डबाट आएको। अनि मेरो पसल गरिरहेको थिएँ, पसल गर्दा एउटा आइमै आउनुभयो, लेडिज, हात कानमा पनि नलागेको, सादा पोसाक, भर्खरकै लेडिज। अनि मेरो दोकानमा अगाडि आउनुभयो। उहाँले ब्यागको बिक्री गर्नुहुन्थ्यो, पर्सहरू बिक्री गर्नुहुँदो रहेछ है, नौतराबाट लिएर आएर उहाँ पोखरा बेच्नुहुँदो रहेछ। त्यो दिदीलाई मैले सोधेँ, के लिएर आउनुभयो दिदी भनेर भनेको त मैले पहिला यसो हेरेँ, यो विधवा जस्तो छ यो आइमाई, यस्तो जवान छ, निश्चय पनि श्रीमान मरेको होला, यसको सामान मैले किनेर राखेर बेचिदिनुपर्छ होला, मबाट केही सहायता पुग्छ भन्ने हेतुले मैले त्यो दिदीलाई बोलाएको। त्यो दिदीले त म पनि जवान केटा अनर्थ सम्झिनु भएछ, उहाँले चेठिएर मसँग जिस्के जस्तो मानेर म चाहिँ अर्को ठाउँमा गएर सामान बेच्नु भयो। मैले गएर हेरिरहेँ, मैले यस्तो दया गर्छु भनेको यो दिदी त यस्तो पो रहेछ भनेर मैले मनमा राखेँ। त्यसको भोलिपल्ट त्यो दिदी फेरि आउनुभयो मेरो दोकानमा, भाइ साँच्चै तपाईँले मेरो सामान राखिदिनुहुन्छ, किनिदिनुहुन्छ र भने। अँ म राख्थेँ कि रे, हिजो तपाईँ एकदम यस्तो गरेर जानुभयो, मलाई चाहिँदैन भनेर अलिक कठोर शब्द चाहिँ मैले युज गरेँ है। अनि त्यो बेलामा त्यो दिदीको मुखमा चाहिँ प्रभु नै बोले जस्तो लाग्यो, सेम सुमित्रा बहिनी बोल्नु, भाइ त्यस्तो नरिसाउनुहोस् न है, म त हिजो तपाईँलाई अर्कै सम्झेर पो मलाई जिस्काए जस्तो मानेर त्यस्तो गरेको, तपाईँ त दोकानको साहु हुनुहुँदो रहेछ। यस्तो मजाले बोल्नुभयो। अनि त्यो बोल्दा बोल्दै एउटा कुरा काट गरेर मैले सोधेँ, तपाईँलाई एउटा कुरा सोध्छु, तपाईँ नरिसाउनुहोस् है भनेको। अनि मिठो भयो, भाइ म रिसाउँदिनँ नि भन्नुहोस् भने यस्तो मजाले भन्नुभयो कि म साखै रगतको नाता उसको भाइ जस्तै गर्नुभयो मलाई। उहाँको बोलीमा म एकदम प्रभाव भयो है, आकर्षण भयो। अनि त्यो भाइ दिदीले म विधवा होइन, म त क्रिस्चियन हो भनेर भन्नुभयो। अनि फेरि म त फेरि अघि त बढी बोल्ने मान्छे, बढी बोलिहालेँ। त्यस्तो कुरा क्रिस्चियन हो, क्रिस्चियन त मैले धेरै देखेको छु, हामी पनि क्रिस्चियन हो, मेरो बुढी पनि क्रिस्चियन हो, तपाईँ जस्तो क्रिस्चियन त मैले देखेको थिएन भनेको त्यो दिदीले संक्षिप्तमा कुरा बताउनु भयो। अनि त्यो दिदीको जीवन गवाही देखेर, त्यो बोली देखेर अनि त्यो दिदीले एक दिन मात्रै इन्भाइट गर्नुभयो, तपाईँ शनिबार 10 बजे पोखरा चिप्ले ढुङ्गामा हाम्रो मण्डली छ, त्यहाँ आउनुहोस् भने निमन्त्रण दिनुभयो। त्यसपछि त्यो दिन म चाहिँ सकि नसकी गएँ, दोकान खोलेरै परिवारलाई जिम्मेवार लगाएर म दोकानमा गएँ। चर्चमा गएको त यस्तो अनुशासनसँग बसेको सबैजना होइन, अनि भजन पनि यस्तो मिठो मिठो गाएको, आत्मा छुने, हृदय टच गर्ने गानाहरू छुएको, म एकदमै प्रभावित भएँ है। अनि प्रभावित भइसकेपछि अनि त्यो दिदीहरूले चिना परिचय गरिदिनु भयो। थोरै झुन्ड थोरै थिए विश्वासीहरू, प्रेम बढी भयो। म परदेशमा गएको मान्छे, मलाई आफ्नो मान्छेको अभाव थियो, घटी कमीको अभाव थियो, हरेक कुरामा उहाँहरूले मलाई सहायता पुर्याउनु भयो। मेरो बच्चा जन्मियो, बच्चा जन्मिँदाखेरि मेरो श्रीमतीको सुत्केरी कार्यहरू उहाँले निर्वाह गरिदिनु भयो, घर सफा गरिदिनु भयो, तातोलाई चिसो बनाएर खुवाइदिनु भयो है। अनि उहाँहरूको त्यो व्यवहार, प्र्याक्टिकल कुराहरू देखेर, उहाँको माया प्रेम देखेर म चर्च जान बाध्य भएँ। हेर्नुहोस् है, विश्वासीमा यस्तो गुण हुनुपर्ने मैले त्यो देखेको है सुरुमा। विश्वासीको आचरण व्यवहार देखेर म आकर्षण भएको। अनि त्यसले गर्दाखेरि म प्रभु घरमा पसेँ। पसेपछि वास्तविकता मैले के सोच्थेँ, पहिला पहिला चाहिँ म चाहिँ प्रभु नपाउँदा मैले के भन्थेँ, मलाई तिमीहरूको चाहिँ धर्मको विषयमा PhD pass गरेको मान्छेले मसँग आउनुपर्छ, मैले सोधेको धर्म प्रश्नको उत्तर चाहिँ ठिक प्रकारले दिन सक्छ भने म इष्ट देवता कहाँ आउँछु, नत्र म चाहिँ आउन सक्दिनँ। तिमी साना झात्रे भुत्रेले मलाई भनेर सक्दैन, म हुँदैन। अब मेरो प्रश्न फेरि कस्तो हेर्नुहोस् है, किन गाई खान्छस्, मासु खान्छस्, किन विदेशी धर्म मान्छस्, किन सोझा साझालाई फकाएर चाहिँ दिदीबहिनीलाई फकाएर इन्डिया लगेर बेच्छस्, यस्ता यस्ता क्वेसनहरू क्या, ठाडो क्वेसन गर्थेँ कि मैले। अनि एक दिन त मैले चर्चमा भजन कीर्तन भइरहेको थियो, ज्योति चर्चमा, टाढैबाट ढुङ्गाले हानेर डिस्टर्ब गर्ने मान्छे पनि म हो है, घडाघडा पार्ने है, त्यस्तो गर्ने व्यक्ति थिएँ। अनि त्यो दिदीको व्यवहारले गर्दा म चर्च जान बाध्य भएँ। त्योभन्दा अगाडि पनि मेरो सासु आमाहरू चाहिँ मिसनको ठुलो ठुलो चाहिँ आमा अगुवाहरू हुनुहुन्थ्यो। अहिले पनि मेरो मिसनका चाहिँ मेरो चाहिँ ससुरालीहरू ठुलो ठुलो दर्जामा छ, ठुलो ठुलो संस्थाहरू खोलेर उहाँहरूले बस्नु भएको छ काठमाडौँमा, बुटोलमा है। उहाँहरूले सेवकाई पनि गर्नुहुन्छ, ठुलो ठुलो चाहिँ संस्थाहरू डाइरेक्टर भएर उहाँहरूले चलाउनु भएको छ है। त्यसपछि मैले त्यो व्यवहार देखेर म प्रभु भएर पसेँ। जाँदै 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 गर्दा 6-7 महिना बित्यो। बितेपछि दसैँको दिन, तिहारको दिन थियो, सेवकाई राखिए रहेछ। ल आज तपाईँहरूले ग्रहण गर्ने भन्यो। मैले ग्रहण भन्ने कुरा के हो थाहै थिएन। अनि त्यो मलाई चाहिँ उहाँहरूले ग्रहण गर्न लगाउनु भयो, वचन सुनाउनु भयो। 6 महिनादेखि पहिला डराउँदै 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 मण्डलीमा राख्नुभयो है, वचन सुनाउनु भयो। अनि फाइनल्ली वचन सुनाउनु भयो उहाँले। फाइनल्ली वचन सुनाउँदाखेरि अनि पापको अवस्था, प्रभु यीशु मसीह संसारमा आउनुभएको, मर्नुभएको, गाडिनु भएको कुरालाई राम्रोसँग बताएर त्यसपछि हुन्छ म ग्रहण गर्छु भनिसकेपछि फेरि 2-4 दिनको ग्याप राखेर फेरि सोधियो, ग्रहण गर्छु भन्दै हुनुहुन्छ, तर ग्रहण गरिसकेपछि तपाईँलाई घर त्याग्नुपर्छ, समाज त्याग्न लगाउँछन्, विभिन्न प्रकारका परिस्थितिहरूमा जानुपर्छ, सक्नुहुन्छ भनेपछि धेरै सोचेर सक्छु भनेपछि बल्ल ग्रहण गराउँथे क्या त्यो बेलामा। त्यो ताकामा बप्तिस्मामा सोध्ने कुरा ग्रहण गराइमै के गर्थे, सोध्थे उनीहरूले। अनि परिपक्व भएपछि बुझेपछि मात्रै आफैले भन्नु पर्थ्यो, दासको पछाडि पछाडि भन्न नमिल्ने। दुईटा शब्द भए पनि म पापी छु, पापीलाई बचाउन येशू ख्रीष्ट यस संसारमा आउनुभएको, उहाँ बाहेक अरू मुक्ति कसैमा छैन, उहाँको बलिदानको रगतमा मात्रै क्षमा छ, मुक्ति छ, अरू कसैमा छैन भनेर म पापीप्रति दया गर्नुहोस्, क्षमा चाहन्छु भनेर आमेन भन्नुपर्ने थियो है। तर अहिले कस्तो छ, हाम्रो मोबाइल जस्तो। पहिला पहिलाको चाहिँ जमानामा हामीले फोटो खिच्थ्यौँ नि होइन, ख्याचरक्क फोटो खिच्थ्यौँ, हामीसँग मोबाइल थिएन, हामीले कति फोटोहरू खिच्यौँ होइन। अझ त्योभन्दा पहिला पहिला त अझ फोटो खिचेपछि त हेर्नै पाइन्थेन। त्यसपछि त्यसलाई त कति दिनसम्म कुरेर उनीहरूले लगेर कालो ठाउँमा राखेर त्यो रिल खोलेर है, त्यसलाई फेरि के पानीले धोएर आकार निकालेर अनि त्यसलाई चाहिँ रिल बनाएर त्यहाँबाट फेरि अब फेवा कलर ल्याब, के कलर ल्याबमा एउटा फोटो हेर्न 1 महिना लाग्थ्यो। आज फोटो खिचेर 1 महिनापछि हेर्नु पर्थ्यो हामीलाई कम्तीमा। त्यस्तो जमाना थियो कि थिएन? थियो नि। तर अहिले कस्तो जमाना छ, च्याट्ट निकाल्यो मोबाइलबाट, ल सेल्फी भन्यो, ठ्याक्कै खिच्यो, तत्कालै के गर्छ, देखिन्छ। छिटो चाहिन्छ मान्छेलाई, धीरज धर्न पर्ने कुनै त्यहाँ समय नै छैन अहिले। कति फरक छ जमाना है। पहिला पहिलाको चाहिँ फोटो खिच्दा कुर्नु पर्थ्यो, धीरज धर्नु पर्थ्यो, अनि पछि आएर ओहो यो म, यो ठुलो नानी, यो सानो नानी कति राम्री है, कति गरेर खिचे कि भनेर विश्लेषण हुन्थ्यो हाम्रो। हेरेको हेरे राख्यो, फेरि आएर फेरि हेरेको हेरे गरिन्थ्यो। तर अहिले के छ, ख्याच्याक्कै खिच्यो, भर्खरै आउँछ, हेऱ्यो, मन परेन भने डिलिट गरिहाल्यो। यस्तो जमाना आयो है। त्यसले गर्दा ग्रहण गराइ पनि है, बरु ढिलो गर्नु, धीरज धर्नु, बुझाएर चाहिँ गराएको चाहिँ के हुन्छ, राम्रो फाउन्डेसनमा गरेर गऱ्यो भने त्यो मान्छे कस्तो जस्तो परिस्थिति आए पनि ढल्दैन। आजकल त के भन्छ, वचन सुनायो, तत्कालै ग्रहण गरायो, केही बुझेको हुन्न, ल स्वीकार भने उसको पऱ्यो जाएन भने दासले भनिदिन्छ, उसको पछाडिपट्टि भने सिद्धियो, अनि आज भोलि देखा पर्छ, पर्सिदेखि म चर्चमा आउनै छोड्छ विश्वास होइन। तर त्यो बेलामा कस्तो थियो, कडी कडाउ चाहिँ ग्रहण गराइन्थ्यो। अनि ग्रहण गरेँ मैले, अनि त्यो कुरा मैले प्रमिस गरेँ, घर त्याग्न परे पनि, समाजले हेला गरे पनि, गरिबी अवस्थामा भएर जानु परे पनि, बिमार भए तापनि सक्छु, छोड्दिनँ प्रभुलाई भनेर ग्रहण गरेँ। 2052 साल कार्तिक 13 गते 12 बजेर 20 मिनट जाँदा म धर रोएर है, मैले प्रस्ताव गरेको है। आँखाभरि आँसु लिएर रोएर म पापी रहेछु, म त पाप मैले सम्झे पछाडि यो कुराहरूलाई, रक्सी खाएको, मान्छेलाई नराम्रो भनेको होइन, नराम्रो नराम्रो कुरा पुरा स्मरण गरेर त्यो कुरालाई सम्झेर अबदेखि म जुवा तास पनि खेल्दिनँ, जुवा तास खेलाउँदिनँ पनि, यो मेला पनि ठेकापट्टा छोडिदिन्छु, रमाइलो मोज मजा गर्दिनँ, एकदम सिम्पल सादा जीवन, जुन जीवन प्रभुले जिउनु भएको छ त्यही जीवन जिउँछु भनेर मैले ग्रहण गरेँ। मैले ग्रहण गरेको 20 मिनट पछि मेरो श्रीमतीले ग्रहण गरे है, साँचो प्रस्ताव त्यहाँ भयो। अनि मैले स्मरणा प्रार्थना भवन पोखरामा चाहिँ मैले प्रभुलाई पाएको। अब तपाईँले भन्नुहुन्छ पनियल प्रार्थना भवन मात्रै थियो, स्मरणा कहाँबाट आयो पोखरामा भन्नुहुन्थ्यो भने पहिला योनस दाईहरू, सोलमन दाईहरू जेलमा पर्दाखेरि त्यहाँ सेवा गर्ने चाहिँ दाजु समिल राणाभाट, पुरानो त्यहाँको बासिन्दा है, अनि यहाँ पाल्पाबाट जानुभएको चाहिँ मर्जन दाजु, त्यसपछि गएर हाम्रो एनस दाजु, त्यसपछि गएर अर्को राजकुमार श्रेष्ठ, त्यहाँबाट अर्को गएर तपाईँको यो मलाई ग्रहण गराउने टाइटस विष्ट, यिनीहरूले दाजुहरू जेलमा पर्दाखेरि चाहिँ उनीहरूले खाना ओसन्दै जेलमा छोड्न जाने मान्छेहरू उनीहरू थिए। अनि उनीहरूलाई एल्सा दाईले पैसा पठाइदिएर एल्सा दाईलेबाट जेलबाट उनीहरूलाई एनस दाईहरूलाई, सिलमन दाईहरूलाई निकालिसकेपछि अब सेवाघर कहाँ बनाउने त भन्ने कुरामा उहाँहरूको डिस्कस भएछ। कसैले बिरोटामै बनाउने, कसैले बस पार्कमा बनाउने, कसैले माथि चाहिँ बगरमा बनाउने भनेर तिनजनाको तिनवटा कुरा भयो। अनि त्यो जग्गा मण्डली बनाउने क्रममा उनको विवाद भएको खण्डमा त्यही पनियल प्रार्थना भवन चाहिँ त्यही बनिने भयो। अनि त्यही कुराबाट तिनवटा ग्रुप भयो। टाइटस विष्टले बेला एउटा 8-10 जना विश्वासी घर लिएर माथि चिप्ले ढुङ्गातिर स्मरणा प्रार्थना भवन, राजकुमार श्रेष्ठ भन्नेले त्यही मण्डलीको छेउमा आफ्नै घरमा दुई चारजना परिवार लगेर त्यहाँ, अनि पनियलमा सुलमन दाजुहरूले सेवा गर्ने रहेछ। अब मैले स्मरणा प्रार्थना भवनमा मैले प्रभु पाएँ। म त मिसन भनेपछि मन फेरि मन नपराउने संस्था भनेपछि यो प्रभुलाई पाउने साँचो भक्तजनहरू ईश्वरलाई दिएर सेवा गर्ने हुनुपर्छ, लिएर गर्नु हुँदैन भन्ने मेरो चाहिँ धारणा है। त्यस्तो म प्रतिबद्ध, त्यस्तो मण्डली त्यस्तो चर्च कहाँ होला भनेर मैले पहिलेदेखि खोजिरहेको। त्यहाँ गएको त त्यहाँ पनि छुट्टिएर बस्नु भएको रहेछ। एउटै भजन गाउने, एल्सा दाई पनि सबै जाने, वर्षमा सबै जाने, सेवा चाहिँ आफू आफू चाहिँ गर्ने, भजन तरिका सरिका सब डक्ट्रिन सबै एउटै, तर भजन पनि एउटै गाउने, तर त्यही जग्गाको विवादमा पऱ्यो भने तिन टुक्रा भएर बसेको रहेछ। त्यो कुरा मैले पछि थाहा पाएपछि मलाई सहनै भएन, किनभने मैले मिसनलाई घृणा गरेको, त्यहाँ प्रभु छैन भनेको। आज मैले यो सङ्गति राम्रो पाएँ भनेर म यहाँ प्रभुलाई मैले पाएको, यो घर पनि यस्तो टुटफुट रहेछ। अनि कहिले कहिले भजन सङ्ग्रह 100 अध्यायको 1 2 3 पदको कोरसको भजन गाउने मिसनमा जस्तै हे सारा पृथ्वीका मानिसहरू हो भनेर गीत गाउने, त्यो गीत पनि त्यहाँ गाइन्थ्यो। कहिले कहिले कनानदेखि छुट्टिएको जोर्ना दाजु पनि त्यहाँ आएर मलाई बक्समा दिनुभयो है। अनि त्यो कुराले गर्दा मलाई मनमा एकदम भयो। 7-8 महिनासम्म त्यो कुरा थाहा पाएपछि मैले टाइटस दाईलाई मैले एकछिन पनि मसँग भेट हुँदा उहाँलाई सुख मैले दिइनँ। यो किन मिसनको गीत किन यहाँ गाइन्छ, किन तपाईँहरू यहाँ छुट्नु भएको, के भयो तपाईँहरूको, त्यस्तो हो भने म सेवा गर्न सक्दिनँ, म चाहिँ पनियलमै जान्छु भनेर यसरी म र एउटा चाहिँ भाइ हुनुहुन्थ्यो, फिलेमन भन्ने भाइ, त्यो भाइ र म जवान थिएँ, हामीले दाइलाई सुखै दिएनौँ। अनि दाइले हद भएपछि उहाँले वचन पाउनुभएछ, इसाक भाइ एकै मनको भएर एउटै चित्त राखेर प्रभुको सेवा गर, फिलिपी दुईको चाहिँ कति दुईको दुई पद पाएछौँ, अब हामी पनियलमै जाने भाइ भनेपछि बल्ल लामो सास फेरे। अनि उहाँलाई बुधबार बातचितमा पठाइयो, हामी गइएनौँ। अनि भाइहरू कुरा सुना भयो, सुलमन दाजुहरू सबै मिलेर कुरा गरे, अब मर्च भएर सेवा गर्ने भन्ने कुरो। त्यसपछि बुधबार गएर कुरा गर्नुभयो, शनिबार चाहिँ उपासना आराधना चाहिँ पनियलमा गर्ने भनेपछि यो दान भाइहरू सानो सानो, अब हामी सबै जवान थियौँ, दिपक भाइहरू है, एउटा आँखा अन्धो भएको चाहिँ दाजु पेमा दाजु भन्नुहुन्थ्यो, लामा दाजु, उहाँले चाहिँ तबेला बजाउनुहुन्थ्यो है। अनि सुमन दाजुले हार्मोनियम बजाउनुहुन्थ्यो, अनि बेला बेलामा भाइहरूले पनि, दान भाइले पनि बजाउनुहुन्थ्यो। अनि कहिले कहिले म पनि गएर तबला टाङ टाङ मैले बजाउँथेँ। त्यसै अनि त्यो दिन आइतबारको दिन हामी चाहिँ गइयो। मेरो पालि सन्डे स्कुलको भाँडा कुँडा, सन्डे स्कुलको सामानहरू, ठुलो सेवाको दरीहरू, बिछौलाहरू सबै भएको चिजहरू टाकटुक सब तिनवटा ट्याक्सीमा कोचेर, तिन चारवटा ट्याक्सीमा विश्वासीहरू हालेर अनि त्यो दिन शनिबार चाहिँ पनियलमा सेवा गरियो। भने चाहिँ हामी 8, 10, 11, 11, 10, 11 घरानाहरू हामी थियौँ। हामी त्यहाँ गएर सेवा गऱ्यौँ। त्यो दिनको सेवामा नरुने कोही थिएन। 4-5 वर्ष भइसकेको रहेछ छुटेर सेवा गरेको। त्यो दिन भाइ बहिनीहरू मिलेर चाहिँ उपासना आराधना चलाउँदाखेरि त्यो आराधनामा नरुने कोही थिएन है। अनि त्यहाँबाट मैले 2052 सालमा मैले प्रभुलाई पाएँ। अनि 53 52 सालमै 53 सालमा म चाहिँ पनियलमा आएँ, बाध्य बनाएर लिएर आएँ। अनि मर्च भएर सेवाकाई गरियो। अनि मैले 5-6 वर्ष चाहिँ पनियलमा मैले सेवा गरेँ। अनि साँचो रूपमा चाहिँ वास्तविक कुरा चाहिँ मैले पनियलमा आएर वचन र प्रकाशद्वारा बुझ्दै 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 म सेवामा लागेँ। मैले यसरी प्रभुलाई पाएको है। पछि अनि थाहा पाएँ मेरै घरको अगाडि, मेरै जग्गाको अगाडि चाहिँ बेरसेवा प्रार्थना भवन छ भन्ने कुरा पनि थाहा पाएँ। त्यसपछि अनि मैले सोचेँ त्यहाँ पनि रहेछ हाम्रो ब्रान्च भनेर मैले सोच्दै थिएँ। त्यसपछि एकचोटि एक्कासी मेरो बाबा आउनुभयो। आएर त यस्तो दुःख पोख्नुभयो मलाई, बाबु भनेर बुढो मान्छे रुनुभयो। बाबु हे दाइले बिहा गरेर छुटेर बसेको तँभन्दा अगाडि नै हो, तैँले पनि बिहा गरेर यहाँ आइस, ठुलो बहिनीको पनि बिहा भयो, सानो बहिनी पनि भागेर गयो, भाइ दुबई गयो, कतार गयो, घरमा आमा छैन, म मात्रै एकदम विरक्त भएछ, घर उजाडिएको छ भनेर तरक्कै आँसु झारेर बाबु त हिँड भनेर मलाई भन्दाखेरि म फेरि प्रभु पाएको छिट्टै आवेशमा आएर अब त्यो बेला आत्मिक जोसहरू थियो, दयाले भरिहालेँ। हो त नि, एउटा बाबुलाई बाबु आमाको आज्ञा पालन गर भन्छ, परमेश्वर जस्तै हो र प्रभु उहाँले पाउनु भएको छैन। अनि दुईवटा शर्त राखेँ मैले बाबालाई, म यहाँबाट जान्छु घर, घर सम्हाल्छु, तर मलाई लगानी चाहियो नि त, कि उद्योग गर्न चाहियो मलाई, कि कुनै पसल गर्न मलाई पैसा चाहिन्छ, मलाई मसँग के त गर्नु, बालबच्चा पाल्नु पर्यो भन्दाखेरि बाबु त्यो चिन्ता नगर, भएको दिन्छ, नभएको तैँले घरै राखेर भए पनि ब्याङ्कबाट लोन लिएर ल केही उद्योग धन्दा चलान भनेर भन्नुभयो है। अनि अर्को कुरा, म चर्च जान पाउनुपर्छ, मलाई रोकटोक हुनु हुँदैन, ल धेरै कुरा पारित भयो भनेर झन्डाङ मुर्दुङ दोकान सोकान व्यवहारहरू सब बेचेर बिलाएर परिवारलाई दुईवटा छोरी काँधमा हालेर राति नाइटमा सामानहरू हालेर म घर आएँ। घर आएपछि दाइ भाउजू पनि आएर बस्नु भएको रहेछ फेरि घरमा गाउँदेखि। आइसकेपछि अनि बाबाले आज गर्देला भोलि गर्देला के गर्नु पर्यो भन्दै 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 भन्दैछु। त्यहाँबाट मलाई ब्याङ्कको पूर्जा पनि दिनुभयो, लाल पूर्जा। मैले ब्याङ्कमा पनि त्यस बेला पनि कारोबार मिलाएँ, 1.5 लाख रुपियाँ माग गरेँ मैले। 1.5 लाख रुपियाँले एउटा गार्मेन्ट खोल्छु भनेर मैले एउटा पुरा भिजन बनाएर पेस गरेको थिएँ। मलाई 1.5 लाख रुपियाँ दिने भयो, तर पहिलो चरणमा पहिलो किस्तामा 50,000 रुपियाँ दिने भयो। दिने दिनमा चाहिँ मैले बाबालाई गएर भने, बाबा आज सिग्नेचर चाहिन्छ तपाईँको, अब आज 50,000 पाइन्छ भने सरर गरिदिनु भयो। जब पैसा लिएर आएर मैले घरमा दिएँ, बिहान 10 बजेको समय थियो, दाइ अफिस जाने टाइम 9 बजेको है, अनि अब अरू स्कुल पढ्न जानुपर्ने केटाकेटीहरू है। त्यसपछि पैसा दिएको त के भयो, दाइ खाना खाँदै हुनुहुन्थ्यो, जुठे हात हुनुहुन्थ्यो अफिस जानलाई, भाउजूले डाँडो पनि चलाइरहनु भएको थियो, बाबा पनि खाँदै हुनुहुन्थ्यो। म पाली दुईवटा घर थियो हाम्रो, ठ्याक्क बिचमा बारी, करेसा बारी, यता पनि घर उता पनि घर थियो। म पाली भएको घरतिर भान्साकोठातिर गएर पालीमा बसेर मैले कुरा गरेँ, मलाई यो यो डकुमेन्ट चाहियो, पैसा आयो यी भनेको त पैसा लिइसकेपछि त जुठे हात भाउजू डाँडुले पानी लिएर है, अनि दाइ जुठे हात थाले लिएर, बाबा पनि जुठे हात, मलाई त झम्टेला जस्तो पो गर्छ त, तँलाई के को पैसा, त क्रिस्चियन भएर बिग्रिस, त हिन्दू हुन्छस् भनेर मैले तँलाई यहाँ ल्याएको, तँ तेर पुच्छर लाउने भएनस्, तेरै यीशुले खान दिन्छ, तेरै यीशुले लाउन दिन्छ, तँलाई मैले अंश पनि दिँदैन भनेर ठुलो आवाजले कराउनु भयो। छिमेकीहरूले पनि हेऱ्यो चारैतिरबाट, अनि दुईवटा घरबाट निक्लिएर जा भन्नुभयो। अनि म पनि अब त्यो बेलामा प्रभु पाएको भित्री आनन्द होइन, त्यो आनन्द त हामीसँग छ नि, झट्ट त आँखाबाट आँसु त आउँदैन, तर प्रभुको प्रेमलाई सम्झेर आँखाबाट चाहिँ आँसु चाहिँ खुसीको आँसु चाहिँ अब बहेको है, दुःखको आँसु चाहिँ त्यो थिएन। ठिकै छ, मैले प्रतिबद्ध गरेको थिएँ प्रभुलाई ग्रहण गर्दा, ठिकै छ, प्रभुको निम्ति घर छाड्नुपर्छ, म छोड्छु भनेर भित्री मनमा उहाँलाई पैसा मैले बुझाइदिएर अनि ठुलो छोरीलाई परिवारले बोके पछाडिपट्टि, सानो छोरीलाई मैले बोकेँ। अब हेर्नुहोस् पर्दै अब केही छैन, रुपियाँ पैसा केही छैन, रासन पानी छैन। अनि त्यो घरबाट हामी चाहिँ रुँदै खुसीको साथ चाहिँ निक्ल्यौँ है। निक्लिसकेपछि अलिक परपट्टि एउटा रासन दोकान बाहुनीले के भन्यो भने कहाँ जान लाउनु भएको भाइ भन्दाखेरि अब हामी फेरि पोखरै जाने दिदी अलि दिनपछि भनेको, किन कसो भन्दा उहाँलाई सानो कुरा बताइदिएको त त्यो दिदी फेरि एकदम प्रभु त्योसँग बोल्नुभएछ, विभोर भएर, भाइ किन जानुहुन्छ तपाईँ, तपाईँको अर्को घर छ त्यहाँ बस्नुहोस् अलि दिनको लागि, रासन पानी के चाहिन्छ म दिन्छु। म त्यो बेलामा स्टोभमा खाना पकाइदिएँ, ग्यासको चलन थिएन, हामी स्टोभमासम्म आइपुगेको थियौँ। अनि स्टोभमा खाना पकाउँदा मट्टितेल लानुहोस्, स्टोभ लानुहोस् भनेर हामीलाई चाहिँ फेरि फर्काएर मेरै तल्लो घरमा चाहिँ कोठामा चाहिँ हामी अटी नटी बस्यौँ। बच्चाहरूको पढाइ सढाइ केही छैन है, पैसा पनि छैन, केही पनि छैन, सबै त्यो दिदीले अलिकति दिएर खाना मलाई पुग्यो। अनि एक दिन दुई दिन बसेको त त्यहाँबाट भित्रभित्र मन त पलायो होला नि। अनि त्यस्ता राँचे ताउलाहरू, ठुल्ठुला गाग्राहरू, पितलका चरेसका थालहरू कति थिए कति थियो पुरानो जमानाको सामानहरू। अनि भाउजूले मलाई सिल्टीको है ताउलो लिएर थाल दिए, ताउलो यसो पानी भरेर खानु भनेर दिएछ। थोत्रो स्टोभ थियो, थोत्रो स्टोभ फालिदियो। त्यसमा पनि दुई चार दिन यहाँ बस्नु पऱ्यो, त्यसपछि प्रबन्ध मिलाएर फेरि पोखरी जान पर्ला भन्ने मेरो दिमागमा भयो। यहाँ बेसेवामा मैले सेवा गरिरहन्थेँ, जाने आउने गर्थेँ। त्यहाँबाट निक्लिएपछि त्यहाँबाट केही त गर्नुपर्छ भनेर अनि मैले ठेला गाडीमा मैले सिँगार दोकानहरू अनि डलहरू बेच्न थालेँ। अनि हाट बजारमा म चाहिँ हाट बजारमा बसेर घडी रेडी बेच्न सुरु गरेँ। अनि यस्तो गर्दै गर्दै मलाई स्रोत पनि बढ्दै गयो, आम्दानी पनि बढ्दै गयो है। ठ्याक्क मलाई निकालेको बाबाले वैशाख महिनामा हो, वैशाख जेठ असार साउन 4 महिनामा ठुलो पहिरो आएर 57 घर चाहिँ लग्यो। बाबाले मलाई अंश दिन्न भन्नुभयो है। त्यसपछि बाबाले चाहिँ अब कसैको घरै छैन, मेरो दुईवटा घरै त्यहाँ छैन, 57 घर छैन त्यहाँ। अनि चर्चबाट शनिबारको दिन थियो, चर्चबाट गुरुङ गरेको आवाज सुन्यो, चर्चबाट मेरो घर देखिन्थ्यो माथि। पहिला त्यस्ता ठुल्ठुला घरहरू थिएनन्। हेरेको आराधना चढाउँदैछु, यसो हेरेको दिलीप दाईले कोट्याएर बोलाउनु, म दिलीप दाईले म बाहिर आएर हेरेको त मेरो घर 57 घर मजाले कुरेको देखेँ 1 बजेको समयमा। अब सेवापछि कहाँ जाने, फेरि अर्को समस्या, दुईवटा बच्चा लिएर कहाँ जाने? अनि जे बाइबल थियो, जुन कपडा थियो, त्यो पोजिसनमा त्यो पहिरोमा घर हेर्न गएँ, घर थिएन। अब त्यो दिन गएर कहाँ बस्ने? उता मिसनरी भनेर चाहिँ अवहेलना गरेर उताबाट हामीलाई एल्सदाईको भनेर उता सोसाली पार्टीले हामीलाई एक्सेप्टै गर्दैन, मनै पराउँदैन। यता जाम बाबुआमाले इन्कार गरेछ, साथमा पैसा छैन, घर छैन, कहाँ जाने? तर मैले 5 वर्ष दुःख पाएँ, तर कहिल्यै पनि मण्डलीसँग मैले भिख मागिनँ क्या, भनिनँ मैले मलाई यस्तो समस्या छ भनेर मैले भनिनँ। किन मैले भाइ भक्त सिंहको किताब त्यो दिन मैले पढ्थेँ, दाउदले सबै थोक फिर्ता पाए भन्ने किताब मैले पढ्थेँ। अनि त्यो किताबले मलाई प्रभाव पारेको हुनाले धर्मीजन विश्वासले जिउनुपर्छ भनेर मैले आफ्नो दुःख र भोको प्यासो कुरा मैले कसैलाई पनि गरिनँ है। त्यहाँबाट त पहिरो गइसकेपछि त त्यहाँका चाहिँ दलका नेताहरू, धेरै समय होला मलाई माफ गर्नुहोस् है, म अब छोटो गर्छु। दलको नेताहरू गएछन्, हामी नआउँदाखेरि म त अब अर्कै ठाउँमा गएर बाल मन्दिरमा गएर बसेँ। बाल मन्दिरमा बार लाएर बसेँ दुईवटा छोरीहरूलाई लिएर है। अनि त्यसपछि त त्यहाँको नेताहरूले गएर भन्दै यहाँ दुईवटा घर थियो, यो जेठाको हो, यो माइलाको हो, दुईवटा घर थियो। अब किता नम्बर एउटै छ, पूर्जा एउटा छ, दुईवटा घर छ। उनीहरूले दुईवटा घरको छुट्टै भाइहरू चिन्नु छुट्टिएको है भनेर भन्दैछ। र त्यहाँ फेरि अलिकति पार्टीका नेताहरू चिनेको, यो अहिलेको वडा अध्यक्षको आमा मेरो फेरि फुपू पर्ने, तिनीहरूले के के बनाएर दुईवटा बनाइदिएछ हेर्नुहोस् है।
नाम दुईवटा हाल्दैछ, मेरो नाम पनि हाल्दैछ, उनको नाम पनि। सरकारबाट राहत आउँछ, उनीहरूलाई पनि आउँछ, मलाई पनि आउँछ, सामान बोरा आउँछ मलाई पनि आउँछ, कम्बल आउँछ मलाई पनि आउँछ, दारू पन्नी आउँछ मलाई पनि आउँछ, पैसा आउँछ मलाई पनि आउँछ। म त अति भयो, यो फोकटको पैसा भने चाहिँ खानुहुन्न, म बजारमै बरु व्यापार गरेर खान्छु भनेर फेरि एक दिन जान्ने भएर मिटिङमा गएर फुपूलाई बोलाएँ, अनि वडा अध्यक्षलाई बोलाएँ, अनि कानमा भने मैले, तपाईँले के गर्नुभएको, यस्तो जाली काम गर्नुहुन्छ, म त एउटा क्रिस्चियन हो, तपाईँले किन दुईवटा नाम लेखिदिनु भयो, घर त पूजा एउटा छ, घर पो दुईवटा हो भनेको। त्यो फुपूले मलाई यहाँ समातेर तानेर लानु भने, यत्रो नेताहरू अगाडि त तिमी त नबोल, त्यो किन बोल्छस्, तेरो घर दुईवटा हुँदैन भन्नुहुन्छ। मलाई उल्टै झगडा हान्नुहुन्छ, दुईवटा घर त हो तर पूजा एउटा, त्यो पूजा कुरा ननिकाल्न तैँले किन निकाल्छस्, त्यत्रो करोडौँ करोडौँ करोड रुपियाँ तेरो क्षति भएको छ, पूजाको कुरा किन गर्छस्? उही फेरि मलाई झपार्छ, नेताहरूले मलाई झपार्छ, साथीहरूले झपार्छ मलाई। अनि उनीहरूले पाउने लाल पूर्जा जग्गा पनि मैले पनि पाएँ, उनीहरूले पाउने सबै राहतका सामग्रीहरू मलाई पाएँ। बरु मेरो घरमा मेरो बसेको ठाउँमा पो रासन पानी धेरै उब्रो पाब्रो भएर मैले त्यहाँको बजारमा बस्नेहरूलाई बाँडिदिन्थेँ मैले, है। त्यस्तो हुन लाग्यो। त्यसपछि यसरी आशिष हुँदै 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 हल्का परीक्षा आउँदाखेरि, समस्या आउँदाखेरि विश्वासी चाहिँ हल्लिनु हुँदो रहेछ भन्ने कुरा त्यहाँबाट मैले ठुलो पाठ मैले सिकेँ। र एकछिन हल्लाउँछ हामीलाई, विश्वासदेखि टाढा बनाउनको निम्ति हरेक प्रकारका परिस्थितिहरू, समस्याहरू चाहिँ ल्याउँछ, तर हामी के गर्नुहुन्न, विश्वासमा डग्नु चाहिँ हुन्न रहेछ भन्ने मैले प्रमाणित पाएँ है। त्यसपछि बाउले अंश दिन्न भनेको थियो, बाउले दिनु पऱ्यो मलाई, बाउको नामको अंश सम्पत्ति चाहिँ सरकारले मलाई छुट्टै 10 धुर जग्गा दियो। हेर्नुहोस् है, त्यही छिमेकीहरूले झोला मात्रै बोकेर हिँड्नुहुन्छ भेनाजु, फुपा नातेदारले मलाई यस्तो गर्नु, झोला मात्रै बोकेर हिँड्नुहुन्छ तपाईँ, घर छैन, थाहै काम छैन, झोला बोकेर तपाईँलाई खान पुग्छ, यी भाइ बहिनीलाई कहाँ पढाउनुहुन्छ, के गर्नुहुन्छ तपाईँले भनेर मलाई हेला, कृष्ण भएको हुनाले हेला हेला गर्थे, मलाई एकदम घृणा गर्थे। अब म केही बोल्थेन उहाँहरूसँग। अहिले तिनैका छोराछोरीहरू ड्रग्स एडिक्ट, बेविचारमा फसेर घरबार बिन भएर बसेका छन्। तिनैका छोराछोरी पढ्न पाएन। अनि मेरो छोराछोरीहरू क्याम्पस लेभलसम्म मैले पढाएँ, पढाउनु भयो प्रभुले, माध्यम मलाई बनाउनु भयो। सेवकाईको सम्बन्धमा भन्नुहुन्थ्यो भने त्यो ताका चाहिँ 55, 54, 56 ताका चाहिँ मण्डलीहरू थिएन, लिस्त्रा मण्डली पनि थिएन। यहाँबाट दासहरू उहाँ सेवा गर्न जानुहुन्थ्यो, उहाँबाट चाहिँ हामी कटेज मिटिङ सेवा दिन यहाँ आउँथ्यौँ। 56, 57, यहाँ कति 57 भयो नि दाजु, यहाँ 57मा भने 55, 56देखि नै म यहाँ आउने गर्थेँ है। थिएन यहाँ मण्डली, टार्सस थिएन, एफएसएस थिएन है, अनि पहाडका मण्डलीहरू त थिँदै थिएन, माथि वालिङ र पोखरा मात्रै थियो। अनि यो मण्डलीमा म चाहिँ जवान थिएँ, अनि दाजुहरूसँग लागेर चाहिँ म हिँड्थेँ सेवामा, टेमरिङ बजाउने, भजन गाउने गर्थेँ। दाजुहरूको अधीनतामा बसेर सबै ठाउँमा डुल्ने अवसर मैले मौका पाएँ। सानो व्यापार गर्थेँ, कहिले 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 चामल टिनमा हुन्थेन घरमा, दासहरूले बोलाउने बित्तिकै जानु पर्थ्यो म। झन् रूपस दाईको त लाउरे कडा आज्ञा, पैसा तुरुन्तै आऊ त, कुना पानी जानु पर्यो, त्यो बेला बाटो पनि छैन, गाडी पनि चल्थेन, हिँडेर जानु पर्यो। अब घरमा नुहाउँदैछु बाथरुममा, छिटो आऊ भन्नुहुन्छ, खाना छैन घरमा, म त जान्छु, बालबच्चालाई त्यहाँ हुनु पऱ्यो नि त, त्यो पनि छैन। गएपछि पार्टीमा चाहिँ 5-6 दिन एक हप्ता बित्छ, घुम्दै आउनु पऱ्यो, प्रचार गर्दै आउनु पऱ्यो। अनि उहाँले भनेपछि तुरुन्तै जानुपर्ने, जस्ट 5 मिनट 10 मिनटभित्र त्यहाँ पुगेन भने झाँझेर भनाकिएर बाउन्न बाउनेर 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 छ्याक यस्तो पनि विश्वासी हुन्छन्, तुरुन्तै आउनुपर्छ, उहाँ त्यस्तो भएको छ भन्ने भन बनाउने दाइ। अनि बल्ल एउटा टिम बनाएर अनि बाइकमा जान्थ्यौँ, अनि यसरी सेवा गरेर आउँथ्यौँ। जबसम्म जोरदार पुग्थेन त्यो दाइ भन बनाएको भन बनाइ हुन्थ्यो। अनि मनमा लाग्दो होला नि मैले भाइहरूलाई यस्तो भने रिसाएर भनेपछि, अनि जोरदार आएपछि पकाएर हामीलाई बटुक अनि त्यसपछि सेलरोटीहरू किनेर अनि फकाउनुहुन्थ्यो खुवाएर, भाइ रिसायो भनेर। अनि हामीसँग मजाले बोल्नुहुन्थ्यो। अनि त्यहाँबाट हाँसी हाँसी खुसी साथ भजन कीर्तन गाउँदै प्रचारमा हिँडिन्थ्यो है। त्यस्तो जमाना थियो है। त्यसो गर्दै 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 अनि मैले पछि बाबुले मलाई यहाँ ल्याउनु भयो, अनि मैले बेरसेवामा आएर सेवा गरेँ। अनि आजको दिनसम्म है लड्दै पढ्दै कमजोरतामा दुर्बलतामा मैले कहिले पनि पद खोजेको पनि छैन, मैले खोज्दिनँ पनि। पद पनि मलाई चाहिएको छैन, सम्मान पनि मलाई चाहिएको छैन, मलाई मान पनि चाहिएको छैन। बस यति एउटा बोकेर दुईवटा कुरा प्रभुको विषयमा बोल्न पाएँ, म यति खुसी हुन्छु, त्यहाँभन्दा अरू मलाई केही पनि चाहिएको छैन। अनि आजको दिनसम्म दुःख सुख गर्दै मण्डलीमा र प्रशासन सम्हाल्दै यस्ता मुद्दा मामिलाहरू सम्हाल्दै काम गरिरहेको छु। मेरो निम्ति तपाईँहरूले बोसहित प्रार्थना गर्नुहोस्। मेरो धेरै कुरा भन्न थियो, मैले समयलाई हेर्नुपर्ने भएर छोटाइदिएको छु मैले है। धेरै कुरा थियो है, गर्दै बस्दैछु। मेरा छोरा छोरीहरू तिनवटा छन्। एउटा छोरा अब अहिले पढाइ छोडेर बसेको छ, दुईवटा नानीहरू बाहिर छ, अनि बुढाबुढी छौँ है। अनि त्यसपछि मलाई रोगले पनि अलि समस्या ल्यायो है। म फेरि त्यो बेलामा अहिले पो स्ट्यान्डर यो सुरु भयो, पहिला पहिला त कहाँ थियो, ए 100-200 जनाको अगाडि चिच्चाएर भर्स पढ्नु पर्थ्यो, चिच्चाएर के अरे बोल्न के अरे मेसेज बाँड्नु पर्थ्यो। यो घाँटी सुन्नेर यो भित्रको यो प्याराथाइरोइड ग्ल्यान्डहरू फाट्ने, नसा फाट्ने गरेर कराउनु पर्थ्यो। अहिले पो सुविधा भयो, झडेवा सेवा भएपछि बल्ल स्ट्यान्डर ल्याउने काम गरेर सबै मण्डलीमा स्ट्यान्डर माइकको चाहिँ सिस्टम भयो, समयले परिवर्तन ल्यायो होइन। त्यो बेलामा चिच्चाएर पढ्नु पर्थ्यो, त्यसको इफेक्ट चाहिँ मलाई यहाँ पऱ्यो। योलाई प्याराथाइरोइड ग्ल्यान्ड भन्ने यस्तो दुईवटा पुतली जस्तो हुन्छ, त्यो पुतलीमा सानो सानो नसाहरू हुन्छ। त्यो नसाबाट हामीलाई क्याल्सियम उत्पादन गराउँछ, हार्मोन उत्पन्न गराउँछ, विभिन्न किसिमका शरीरको महत्त्वपूर्णहरूको अङ्गमध्ये त्यो पनि एउटा पर्छ। त्यहाँबाट चाहिँ सबै सर्कुलर हुन्छ। अनि मेरो क्याल्सियम बढी भएको हुनाले पत्थरी बनाइदिएको छ दुईवटा किडनीमा, एकदम ढाड दुख्छ, बसी नसकी नसकी म यहाँ आउँछु, यहाँ कति सेवामा बस्छु, बडो अप्ठ्यारो भइरहेको छ। अनि क्याल्सियम पनि घटेको छैन, सुगर त्यत्तिकै छ। तर बिरामी भए तापनि मलाई बिरामी जस्तो मलाई फिलिङ चाहिँ भएको छैन। 2 महिना म चाहिँ वीर हस्पिटलमा भर्ना भएँ, बसेँ, मण्डलीमा ठुल्ठुलो कामहरू पऱ्यो, मेरो मन चाहिँ मण्डलीतिरै भयो। तर त्यो मलाई बिमारीले मलाई चाहिँ दुःखमा पनि समस्यामा पनि मलाई त्यति मलाई दुखी हुन चाहिँ मलाई परेन। पवित्र आत्मा परमेश्वर।